झापाको बिर्तामोडमा लिची महोत्सव हुँदैछ अरे भन्ने मैले सुनेको छु र अब आज म त्यसतर्फ जान लागिरहेको छु। हेरौँ कहाँ हो, कहाँ हो, कस्तो छ, मलाई त्यो पनि थाहा छैन। त्यहाँ गएर सम्पूर्ण कुराहरू हेरेपछि मात्रै थाहा हुनेछ। म त्यही कुरालाई यहाँ सम्पूर्ण दर्शकमा प्रस्तुत गर्न चाहन्छु र कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन पनि सक्छ कस्तो छ, कहाँ हो भनेर। मलाई पनि थाहा छैन कहाँ हो, त्यही भएर म पनि जान लागिरहेको छु। हेरौँ गएपछि कस्तो हुन्छ। यहाँहरूलाई म सम्पूर्ण कुराहरू यस भिडियो मार्फत जानकारी दिलाउन चाहन्छु। जति पनि दर्शकहरू हुनुहुन्छ जसले यो मेरो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ, कृपया मेरो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गरेर अझ नयाँ नयाँ भिडियोहरू बनाउनको लागि अझ उत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। म अहिले बिर्तामोड नगरपालिका वार्ड नम्बर 2 मा रहेको श्री जय ड्रिम ल्यान्ड पार्कमा आइपुगेको छु र अहिले मेरो अगाडि पार्कमा घुम्न आउने जो मान्छेहरू आउनुहुन्छ उहाँहरूले पालना गर्नुपर्ने केही नियमहरू लेखिएको बोर्ड देखिरहेको छु। यहाँनिर बाहिर बेच्नको लागि राखिएको होला सायद। एकदमै राम्रा राम्रा राता राता लिचीका झुप्पाहरू पनि म देखिरहेको छु।
दुई दिनको लागि के राख्नु?
यहाँ टिकट काट्नुपर्ने, दुईवटा टिकट मिलाइदिनुहोस् न ल, दुईवटा टिकट दुईजनालाई।
हजुर, यहाँ टिकट। हजुर। लिनु।
यसलाई भाइ ल हामी भित्र छिरौँ है त। तपाईँ खिचै त्यो टिकट चाहिँ दिएर
दिइसकेको टिकट।
यहाँ यसरी बस्न पाइन्छ, कुर्सी पनि राखिदिएको रहेछ बस्नको लागि। यो अग्लो अग्लो बनाइएको छ यहाँनिर। यो अहिले भुइँभन्दा धेरै अग्लो यसरी बाटो बनाएको छ पिलरहरू राखेर। यहाँबाट
यसको देब्रेपट्टि सँगै हेभन वाटर पार्क देख्न सक्छौँ यहाँबाट।
र एकदमै राम्रो दृश्य देख्न सकिन्छ। म आज यहाँ लिची खानको लागि आएको, फेसबुकमा देखेर लिची महोत्सव हुँदैछ अरे झापाको बिर्तामोडमा भन्ने सुनेर आफ्नै ठाउँमा भएको महोत्सवमा किन नजाने भनेर हेर्नको लागि आएको। म भर्खर भित्र छिरेको छु, सबै हेर्न पाएको छैन। यहाँहरूलाई सकेसम्म म देखाउने कोसिस गर्दै जानेछु र प्रतिक्रिया यो भिडियो हेरेर जसले यो भिडियो हेर्नुहुन्छ कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। एकदमै राम्रो फुलबारी एकदमै राम्रो छ यहाँको। सायद भर्खरै भर्खरै हुनसक्छ यो बनाउँदै गरेको हुनाले गर्दा बोट बिरुवाहरू पनि त्यत्रो धेरै ठुल्ठुलो त छैन, तर पनि एकदमै राम्रो बनिराखेको छ, देख्न सकिन्छ यहाँनिर। साथै घुम्ने मान्छेहरू पनि आएर घुमेर लिची खाएर जाँदै हुनुहुन्छ। गर्मी हुनको लागि, गर्मी भएको बेलामा बस्नको लागि बस्ने ठाउँ पनि छ। यहाँ हेर्नुहोस् कति रमणीय ठाउँ छ यो, सुन्दर शान्त एकदमै रमाइलो। फुर्सदको बेलामा आएर आफ्नो समय यहाँ कटाउन सकिन्छ। यहाँ बोटभरि लिची देख्न सकिन्छ, पाकेका रातो लटरम्म भएको लिचीहरू, मान्छेहरूको जमघट निकै देख्न सकिन्छ यहाँ। कुनै ठाउँ चाहिँ काँचै, कुनै ठाउँ पाकेको रहेछ। तपाईँहरूले लिची खानुभयो,
हामी सबैले खायौँ।
कस्तो छ यहाँको लिची?
एकदम टेस्टी, मिठो छ, गुलियो छ।
मिठो छ? तपाईँको घर चाहिँ कतातिर हो?
सुरुङ्गा।
सुरुङ्गा।
नवीनको
तपाईँ घर चाहिँ कता?
मेरो चाहिँ यता बारदसी।
ए बारदसी कहाँ
कहाँनिर जान्नुहुन्छ?
बिहिबारे थाहा छ मलाई। बिहिबारदेखि चाहिँ कता?
पश्चिमपट्टि।
अझै पश्चिमपट्टि।
माथि पानी ट्याङ्की छैन?
यसरी तलैबाट भेट्न सकिने खालको लिचीको रुखहरू छ यहाँ, सानो सानो लिचीको रुखहरू एकदमै मिठो छ। यहाँ हेर्नुहोस्, यसरी बसेर पनि उहाँहरूले खाइरहनु भएको छ। एकदमै पारिवारिक वातावरणमा लिची खाइराख्नु भएको छ। नमस्कार है सबैजनालाई।
हामी त टाढाबाट पनि आउनु भएको।
यसो अनि यहाँ लिची महोत्सव छ भनेर सुनेर यसरी खोज्दै खोज्दै आउँदाखेरि यहाँ आइपुगेँ। अनि लिची खाँदै हुँदो रहेछ, एकदम रमाइलो लाग्यो बसेर खाएको देख्दा।
हामी चाहिँ संसारैदेखि आएका हौँ, म चाहिँ संसारैदेखि आएको हुँ लिची खानै हेर्ने सबैभन्दा ठुलो कुरा चाहिँ हेर्न, त्यस पछाडि खान भनेर।
कस्तो लाग्यो त यसरी लिची बसेर?
ए सबभन्दा टाढा मणिपुरदेखि आउनुभएको
एकदम
कस्तो दामी लाग्यो।
छ यहाँ दुईजना।
यो बगैँचा हेर्दाखेरि साह्रै नै आउँ जस्तो लाग्यो, एकदमै पौरख देखियो होइन,
भारतको मणिपुरदेखि दुईजना लिची गेस्ट टाढादेखि आउनुभएको, एकजना खजुनाबारी, एकजना दार्जिलिङको।
एकदम मन पऱ्यो।
अनि के त दार्जिलिङको सुमन दार्जिलिङको भइगयो, हामी बिर्तामोडको।
हामी चाहिँ मणिपुरबाट आएको है।
मणिपुरदेखि आउनुभएको?
हजुर, यो लिची देख्छ रिङ्गटै लाग्यो,
ए
मणिपुरदेखि दुईजना, एकजना दार्जिलिङको हाम्रो पाहुना, एकजना खुजुनाबारीको है।
धेर मिठो भएर नि रिङ्गटै लाग्यो।
यहाँ चाहिँ टाढा टाढादेखिको छन्।
१०० रुपियाँमा यसरी आफैले टिपेर खान सकिन्छ यहाँको लिची, अगाउँ चाहिँ खान सकिन्छ। एकदम रातो रातो लिची छ यहाँ। यसरी आफैले टिपेर लिची खान सकिन्छ, एकदमै राम्रो मिठो छ। तपाईँहरू पनि आउनुहोस्, लिची खान सक्नुहुन्छ, यहाँको वातावरणमा रमाइलो गर्न सक्नुहुन्छ। एकदमै राम्रो वातावरण छ। कहाँदेखि तपाईँको शुभ नाम भनिदिनु न?
बिजु उप्रेती।
बिजु उप्रेती।
हजुर, काकरभिटा।
कहाँदेखि आउनुभयो होला? काकरभिट्टादेखि लिची खानको लागि आउनुभयो हेर्नको लागि।
यसो हेर्नु।
कस्तो छ यहाँको लिची? लिची खाँदै हुनुहुन्छ?
हजुर, लिची एकदम गुलियो छ, हेर्दा हरियो भने मिठो छ, मिठो छ।
हेर्दा हरियो मिठो छ। एक्लै आउनुभयो कि साथीहरूसँग?
काकासँग।
ए उहाँ हजुरको काका? ए काकालाई पनि के सोधिहाल्नु न।
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हामी चाहिँ यो महोत्सव सुन्यौँ, त्यही सुनेर यसो रमाइलो गर्ने हिसाबले दुईजना काका भतिज रमाइलो पनि गर्ने, यसो चाखौँ, घर परिवारसँग सहयोग पनि हुन्छ, त्यसको लागि यसो आएको।
हजुर हजुर। कस्तो छ लिची, कस्तो छ
लिची हामी आएको भर्खरै भर्खरै हो, यहाँ खोज्दैछौँ। अब अहिलेसम्म त अर्काले दिएको खाँदैछौँ, यो टिप्दै खाँदैछौँ।
यहाँ?
रमाइलो जस्तो लाग्दैछ, यसो हेर्दाखेरि रमाइलो छ, यसरी बोटमै टिप्न पाइँदो रहेछ होइन।
अगाउँदै खान।
जति पनि टिप्यो आफ्नो इच्छाले खायो होइन, रमाइलो रहेछ। तर भएको सबैतिर भएको सबै नयाँ नयाँ सोच आयो, त्यो आयो भने सबैलाई एउटा कुरा पनि हुन्छ, रमाइलो पनि हुन्छ, राम्रो लाग्यो।
हजुर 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 हजुर, धन्यवाद। हजुरको शुभ नाम?
मनिष खतिवडा,
कहाँदेखि आउनुभयो होला?
बुधबारे।
बुधबारदेखि। अनि यहाँको अहिले लिची खाँदै हुनुहुन्छ, लिची कस्तो लाग्यो?
दामी छ नि लिची, अहिलेसम्मको बेस्ट। जयराम सरको बगानको लिची सबैभन्दा बेस्ट झापाको।
नमस्कार है।
नमस्कार।
यहाँ लिची महोत्सवमा आउनुभएको रहेछ, यो लिची खानु पनि भयो है, कस्तो लाग्यो त?
यो वास्तवमा एकदमै राम्रो मनोरम, हेर्दाखेरि दृश्यले मनोरम, एकदमै कहाँ आए जस्तो एउटा फिल हुने चाहिँ म आफूलाई पनि लाग्यो र म आनन्दित पनि छु। आइयो, आइसके पछाडि मलाई त्यति थाहा पनि थिएन, फ्यामिली ब्याकग्राउन्डबाटै अब आउनुहोस् भनिएको थियो होइन। आयो, जसो आएर लिची पनि खान पाइयो। अब एकदम राम्रो छ। यसको फ्युचर भविष्यमा गएर धेरै एउटा यो बिर्तामोडको एउटा नमुना बन्छ जस्तो मलाई लागिरहेछ। यो महोत्सव पनि आफैमा एकदमै धेरै राम्रो छ।
पार्क चाहिँ।
र यदि कसैले मलाई हेरिराख्नु भएको छ भने पनि तपाईँहरू पनि एकपल्ट आएर हेर्नुहोस्। आफ्नै देशमा झापामा अवस्थित बिर्तामोडमा जुन अहिले लिची महोत्सव यो हेभन वाटर पार्कको पछाडिपट्टि चलिरहेछ, यसमा हजुरहरूले पनि आएर इन्जोय गर्नुहोस्। जसरी आइयो खुसी साथ रहनुहोला।
धन्यवाद सर। अलिकति यो भित्र घुमेर आउनुभयो, कस्तो लाग्यो एकचोटि अलिकति भनिदिनुहुन्छ कि?
ए एकदम राम्रो छ।
हजुरको शुभ नाम?
म डिके ढुङ्गाना हो, काठमाडौँबाट आएको।
हजुर
लिची महोत्सव यहाँ भइरहेको भनेर थाहा पाएर अहिले यहाँ म छिरेको।
हजुर
यो एकदम राम्रो छ। झापामा एउटा नयाँ कन्सेप्ट हो यो।
हजुर
खास गरी विदेशतिर, युरोप अमेरिकातिर चाहिँ यस्तो कृषिजन्य वस्तुहरूको चाहिँ एक्जिबिसन हुन्छ, जहाँ मान्छेहरूले चाहिँ नेचुरल्ली होइन, त्यो प्राकृतिक रूपमा नै खान पाउँछन्।
हजुर
यो चाहिँ अहिले के भेटियो भन्दाखेरि चाहिँ एउटा नयाँ कन्सेप्ट, यो अमेरिकाको युरोपको जस्तो कन्सेप्ट चाहिँ यहाँ आएको छ।
हजुर
अबको 5-7 वर्षभित्रमा यो पूर्व क्षेत्रका मान्छेहरूका निम्ति एउटा यो घुम्ने पर्यटकीय होइन, एउटा गन्तव्य रिक्रिएसन गर्ने ठाउँको रूपमा विकास हुन्छ। म चाहिँ यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
यो बन्दैछ यहाँ। यसरी बच्चा बच्चीहरूको लागि खेल्ने पिङको पनि निर्माण कार्य चलि नै रहेको छ। एकदम नयाँ पार्क बन्दैछ यहाँनिर। निकट भविष्यमा यो एकदम ठुलो पार्क बन्नेवाला छ। हेर्नुहोस्, केटाकेटीको लागि हो घुमाउने। लिची मात्रै होइन, यस बगानभित्र यस सानो बोटमा अमिलो पनि फलिरहेको छ। यता पनि देखाएँ, अमिलो पनि फलिरहेको छ। हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। लगभग लगभग यति सानो बोटमा 50वटा भन्दा बढी अमिलोहरू फलेको छ। फुलहरू एकदमै राम्रो तरिकाले फुलिरहेको छ, एकदम सुन्दर, हेर्न सक्नुहुन्छ। यहाँ मौरीको घार पनि देख्न सकिन्छ। यो लिची महोत्सव आगामी जेठ 9 गतेसम्म सञ्चालन रहनेछ। यदि तपाईँहरूले यो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई लाइक, सब्सक्राइब तथा यस भिडियोलाई मन परेमा लाइक र सेयर गर्न नबिर्सिदिनु होला। साथै हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर अझ पनि हामीलाई यस्तै भिडियोहरू बनाउनको लागि हौसला प्रदान गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। हेर्न सक्नुहुन्छ, एकदमै एकदमै राम्रो रमणीय सुन्दर वातावरण छ। एकदमै रमाइलो पार्क बनिरहेको छ यहाँनिर। छेउमा हेर्न सक्नुहुन्छ, यो अहिले देखिरहेको भवनहरू भनेको हेभन वाटर पार्कको भवनहरू हो र यो त्यसमा तलाउ पनि रहेको छ। बोटिङको लागि पनि सुविधा रहेको छ यहाँ। ल, भित्रको लिची खाइसके पछाडि बाहिरको लिची पनि अलिकति हेरिदिउँ। लिची एकदम मिठो हो भित्रको।
चिकेसको लागि खोज्दैछु।
आज म यस श्री जय ड्रिम ल्यान्ड पार्कमा आएको छु। जति पनि दर्शक महानुभावहरूले यस भिडियोलाई हेरिरहनु भएको छ, उहाँहरूले यस श्री जय ड्रिम ल्यान्ड पार्क त अघि हेरि नै हाल्नुभयो। म केही यस पार्कको जसले सञ्चालन गरिरहनु भएको छ उहाँसँग पनि म केही कुरा गर्न गइरहेको छु। नमस्कार सर, यस श्री जय ड्रिमल्यान्ड पार्क यहाँले सञ्चालन गरिरहनु भएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार,
जति पनि मैले भित्र गएर एकदम हेरेँ, धेरै राम्रो पार्क बनाउनु भएको छ यहाँले। यस पार्क कहिलेदेखि सञ्चालन, मतलब यहाँले कहिलेदेखि चाहिँ यस पार्कलाई निर्माण कार्य सुरु गर्नुभएको र अब यसको उद्देश्य के छ, अलिकति त्यो प्रश्न पारिदिनुहुन्छ कि?
धन्यवाद, धन्यवाद भाइ। यो ड्रिमल्यान्ड पार्क मसँग अलिकति जमिन भएको है, र मैले शिक्षा क्षेत्रमा नर्सरी टु मास्टर डिग्री सञ्चालन गरिसकेको।
हजुर
मास्टर डिग्री सञ्चालन गरेर 14 वर्ष सुरु भयो। 40 वर्ष शिक्षा सेवामा म छु र त्योभन्दा अगाडि म गभर्मेन्ट स्कुलको, हामी वाइफ हस्बेन्ड दुइटै गभर्मेन्ट स्कुल टिचर थियौँ।
हजुर
त्यसपछि हामीले प्राइभेट सेक्टर सञ्चालन गरेको 40 वर्ष लागिसक्यो। नर्सरी टु मास्टर डिग्री सञ्चालनमा छ।
हजुर
भनेपछि बिर्तामोडको लागि एजुकेसन सेक्टर करिब करिब मैले सम्हालिसकेँ।
हजुर
मैले केही दिएर जानुपर्छ,
हजुर
हतार हतार दिनुपर्छ, किनभने यस फ्याक्टरमा त धेरै माथि पुगिसकेको छु, बुढो भयो होइन।
बुढो नि भयो।
मैले जानेका, मैले सिकेका कुराहरू बढीभन्दा बढी मैले छोडेर जानुपर्छ, भोलिको पिँढीले त्यसलाई फलो गरोस् होइन।
एकदमै हजुर,
मेरो इन्टेन्सन त्यो हो।
एकदम राम्रो।
र सबैभन्दा ठुलो कुरा के छ भने अनुशासन, डिसिप्लिनको कुरा छ होइन।
यहाँ मैले हिजो करिब करिब 1000 मान्छेहरूभित्र प्रवेश गरेँ होइन। अब हामी अमेरिकामा गएर चाहिँ के गर्यौँ भने एप्पल फेस्टिभल एटेन्ड गऱ्यौँ भर्जिनियामा 73 सालमा र 74 सालमा बोस्टनमा एप्पल फेस्टिभल। त्यहाँ जुन खालको अनुशासन डिसिप्लिन देखेका थियौँ, एउटा सानो धागो पहेँलो डोरी टाँगेको थियो, त्यो डोरीमा त जानु हुँदैन भन्ने कुरा बुझाउँथ्यो त्यसले, कोही जाँदैन थियो।
जाँदैन।
हेर्नुहोस् है, टिपेर टोकेर फाल्नु हुँदैन, टिपेको सबै खानुपर्छ र त्यो वेस्टेज बोक्रा चाहिँ डस्टबिन हाल्नुपर्छ, सबै सिकाएको थिएँ, सब त्यो गर्थे।
100 रुपियाँ जुप्पा।
यहाँ त जो जहाँ जाने भत्काउने खाने हाँगा भाँच्ने अब सबै थियो, तर पनि धेरै कन्ट्रोल गरेका छौँ, धेरै कन्ट्रोल भएको छ।
हजुर।
अब अर्को सालमा चाहिँ त्यो लिचीहरू अहिले पाक स्टार्ट गरेको छैन होइन। अब लिची पाक्यो, लिची फेस्टिभल गऱ्यौँ, अब अर्को साल त्यो पाक स्टार्ट भइसकेको हुन्छ, पाकको रनिङ सँगसँगै लिचीको दाना बढेर पाक्छन् होइन।
सक्छन्।
त्यो पाक्न दिने सब अवस्थामा यहाँको डिसिप्लिनलाई मेन्टेन गर्न सक्छौँ सक्दैनौँ, त्यो लिची बोटमा पकाएर यसरी वितरण गर्न सक्छौँ सक्दैनौँ, त्यो चिन्ता विषय छ।
हजुर। भनेपछि यो
यदि सकेनौँ भने हामी फेलियर हुन्छौँ, त्यो कल्पना गरिरहेका छौँ। सक्नुपर्छ, त्यो लिची पाक्नुपर्छ, त्यो बोटमा मान्छे घुम्दै गर्नुपर्छ, लिची पाक्दै गर्नुपर्छ, त्यो अनुसार मेन्टेन गर्नु मेरो धावा हो।
अहिले यो कति क्षेत्रफलमा फैलिएको छ लिची?
यो 8 बिघा यसमा छ, अर्को त्यहाँ 5 बिघामा छ।
8 5 13।
यो लिची पल्लो बारीको हो, त्यहाँको जहाँ लिची फेस्टिभल भएको थियो।
हजुर। ए
यो चाहिँ यता यसपालिको नयाँ।
अब यो अहिले मैले भित्र जाँदाखेरि पनि देखेँ फुलहरू पनि फुलिरहेको छ होइन। अब के भन्छ कटहरका बोटहरू पनि छन्, अमिलोका बोट पनि छन्। अब अझै यो झन् पुल बनिरहेको छ वरिपरि घुम्नको लागि, यसले भविष्यमा अझ धेरै यसले सुन्दरता बढाउनेछ भन्ने मलाई लागिरहेको छ। सरको यो जुन सोच राखेर आउनुभएको छ, यसरी जुन अहिले फेस्टिभल चलाइरहनु भएको छ, यसरी पार्क निर्माण गरिरहनु भएको छ, यो एकदमै धेरै सराहनीय कुरा हो। यसको लागि सर म्याडमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो पार्कबाट अहिले जुन यहाँ 100 रुपियाँको टिकट अनि किन्दाखेरिको जुन पैसा उठ्छ त्यो चाहिँ केमा लगानी गर्ने सोच राख्नुभएछ?
धन्यवाद। त्यो लगानी उठ्ने जुन पैसा कल्पना नगरौँ, त्यो भित्र जो मान्छे जान्छ 100 टिकट इन्ट्री हुन्छ होइन, उसले 100 भन्दा 100 दाना 200 रुपियाँ बिक्छ, 50 रुपियाँको 50 दाना बन्छ 100 बिक्छ होइन। तर 100 तिर्ने मान्छेले 200 दाना खान्छ, अब कुन प्रफिट कुन पैसा होइन।
हजुर हजुर।
हामीले चाहिँ यसलाई लस खपेर भए पनि त्यो डिसिप्लिन मेन्टेन कसरी गर्ने, मान्छे सिस्टममा कसरी लैजाने होइन, अनुशासन पाठ कसरी सिकाउने, त्यो कुरामा हामी यो जुन प्रयास गरिरहेका छौँ, निश्चय यसमा प्रफिट केही पनि छैन।
प्रफिट त छैन, किनकि जुन लगानी यहाँले गर्नुभएको छ सुरुदेखि, त्यो लगानीको कुरा गर्ने हो भने त यो अहिलेको 100 रुपियाँको टिकट त केही पनि होइन।
हाम्रो लेबरै 40-50 जना चलिरहन्छ यहाँनिर डेली बजार है।
हो एकदमै, किनकि यहाँको लेबर खर्च, मेन्टेनेन्स जुन हप्ता पेमेन्ट।
अनि हप्ता पेमेन्ट हामीले डेली गर्नुपर्छ। यस्तै भएको पैसाले।
गर्न खोजेको के भने सुन्नुहोस्, गर्न खोजेको के भने हामीले एक दुई पैसा बचायौँ भने मेरा छोराछोरीहरू दुईवटा डक्टर एमडी अमेरिकामा छन्, छोरी एउटा छोरी आर्किटेक्ट इन्जिनियर मास्टर एमबी गरिरहेको छ, अमेरिकामै छ, छोराछोरी अमेरिकामा छन्। 12 वर्षदेखि हामी बुढाबुढी दुईजना वाइफ हस्बेन्ड छौँ होइन।
हजुर।
हाम्रो व्यवसाय धेरै छ, आनासुकी पैसा आउँदा पनि हाम्रो सालमा अलिकति कलेक्सन हुन्छ होइन। अब त्यो कलेक्सन भएको पैसा जम्मा गरेर केही किन्नु हामीलाई छैन, प्रोपर्टी जोड्नु छैन होइन।
छैन छैन।
समाजमा प्रतिष्ठा हुने खालको भोलिको जेनेरेसनलाई फाइदा पुग्ने होइन, आफ्नै सन्तानहरूलाई पनि गौरव गर्ने कुराहरू, जस्तै यो ड्रिमल्यान्ड जुन श्री जय ड्रिमल्यान्ड पार्क छ, यो पार्क त नेपालकै एउटा गहना हो है, गर्व हो र एउटा जिल्लाको गौरव गर्ने कुरा हो। ए नगरपालिकाको एउटा चाहिँ उसले प्राउड गर्नु, मेरो नगरमा यस्तो छ, एउटा वार्डको सम्पत्ति हो, मेरो वार्डमा यस्तो वार्ड चाहिँ प्राउड गर्नुपर्छ होइन।
हो नि, एकदमै।
त्यस्तै त्यो उनीहरूले गर्न सक्दैन, मैले गरिदिएको छु होइन। तर अब हाम्रो संस्कार परम्परा के छ भने गरेका मान्छेलाई thanks encourage गर्ने त्यो परिपाटी जन्मेकै छैन
त्यो त बिस्तारै जन्मिन्छ होला।
होइन, त्यो जन्माउनु पर्छ है।
तपाईँले लिची ल्याउनुहुन्छ भन्ने होइन, तपाईँको बोटमा अल्झिन्छ, अप्ठ्यारो हुन्छ।
शिक्षा क्षेत्रमा मैले कम्प्लिट गराएको छु, धार्मिक क्षेत्र धेरै कम्प्लिट गराएको छु र यो एउटा चाहिँ अब स्वास्थ्यको क्षेत्रलाई मैले प्रोत्साहनको लागि म काम गरिरहेको छु।
हजुर, धन्यवाद।
म म्याडमसँग के भन्न चाहन्छु भने जति पनि अहिले यो भिडियो जसले हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो पार्कमा आएर एकचोटि हेरिदिनु होला, कस्तो लाग्छ होइन। लिची महोत्सव भइरहेछ, त्यसको बारेमा चाहिँ आइदिनु होला, घुमिदिनु होला, हामीले जुन मेहनत गरेका छौँ त्यो एकचोटि हेरिदिनु होला भनेर केही कुरा भनिदिनुहुन्छ कि?
धन्यवाद भाइलाई। सबैजनाले हाम्रो यो पार्कमा हामीले के गरेका छौँ, कस्तो गरेका छौँ, कति मेहनत गरेको रहेछ, कस्तो एजमा के गरेका छन् भनेर सबैजनाले आएर हेरेर उहाँ तपाईँहरूको विचार चाहिँ हामीलाई सेयर गरिदिनु होला।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद, सरलाई पनि म्याडमलाई पनि।
हजुर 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 हजुर।
र यो पार्कको अझ पनि उत्तरोत्तर प्रगतिको कामना सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद धन्यवाद भाइ, हाम्रो जुन बाघको विषयमा तपाईँ चासो राखिदिनु भयो, सानो इन्टरभ्यू लिइदिनु भयो। अब जनमानसमा जुन खालको त्यो मेसेज तपाईँ पठाउँदै हुनुहुन्छ त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।